बाउको मुख हेर्ने दिन तथा गोकर्ण र वृषकर्णको कथा। धेरै पहिले पाञ्चाल देशका राजा वृषकर्ण र उनका छोरा गोकर्ण बीच कहिल्यै राम्रो सम्बन्ध थिएन। उनीहरू सधैँ झगडा गरिरहन्थे र एकअर्कालाई श्राप दिन्थे। एक दिन बाउसँग दिक्क भएर गोकर्ण यमलोकतिर लागे। केही समयपछि वृषकर्णको मृत्यु भयो, तर उनको अन्त्येष्टि र काजक्रिया गर्ने कोही नभएकाले उनी प्रेत बनेर यमलोकमा भौतारिन थाले। जब गोकर्णले आफ्ना प्रेत बनेका बाउलाई देखे, उनी चकित परे। उनले आफ्ना बाउको यस्तो अवस्था देखेर दुःख व्यक्त गरे र उनका लागि श्राद्ध, तर्पण र पिण्डदान गर्ने निर्णय गरे। गोकर्णले आफ्ना बाउको लागि विधिपूर्वक श्राद्ध र तर्पण गरेको दिन भाद्र कृष्ण औँसी थियो। त्यसै दिनदेखि मृत पिताको आत्माको शान्तिका लागि तर्पण र श्राद्ध गर्ने परम्परा सुरु भएको मानिन्छ। गोकर्णले यो कार्य गरेको ठाउँलाई आज गोकर्णेश्वर भनेर चिनिन्छ, जहाँ यस दिन ठूलो मेला लाग्छ र मानिसहरू आफ्ना दिवंगत पिताको श्राद्ध गर्न जान्छन्। यो दिन जीवित बाउ हुने सन्तानले विभिन्न उपहार र मिठो खानेकुरा खुवाएर बाउको सम्मान गर्छन् र उनीहरूको आशीर्वाद दिन्छन्। बाउ नहुने सन्तानले पवित्र तीर्थस्थलहरूमा गएर आफ्ना दिवंगत पिताको आत्माको शान्तिका लागि श्राद्ध, तर्पण र पिण्डदान गर्छन्। यसले उनीहरूको आत्माले मुक्ति पाउने विश्वास गरिन्छ। यसरी कुशे औँसीले जीवित र दिवंगत दुवै पिताप्रतिको सम्मान र कर्तव्यलाई जोड्ने एक महत्त्वपूर्ण दिनको रूपमा आफ्नो स्थान कायम राखेको छ। कुशे औँसी, जसलाई बाउको मुख हेर्ने दिन पनि भनिन्छ, नेपालमा मनाइने एक महत्त्वपूर्ण चाड हो।